Program is brought to you by
Jagadamba Ultra Premium OPC Cement.
नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशको अर्थतन्त्र अहिले निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। पूर्वाधारहरूको विकास हुन नसकेको अवस्था छ भने उद्योग र उत्पादन क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा घटिरहेको छ। विदेशी लगानी आउन सकेको छैन, व्यापार घाटा निरन्तर बढिरहेको छ र अर्थतन्त्र परनिर्भर भइरहेको बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले भारतको राजकीय भ्रमणमा हुनुहुन्छ। भारत नेपालका लागि अर्थतन्त्रको लागि, अर्थतन्त्रको विकासको लागि हरेक पक्षबाट एउटा सम्बन्धित र सबैभन्दा ठुलो व्यापारिक साझेदार र विश्व अर्थतन्त्रमा एउटा दरिलो उपस्थिति जनाउन सुरु गरेको अर्थतन्त्र हो र अहिले प्रधानमन्त्रीले भारतको भ्रमणको बेलामा आर्थिक मुद्दाहरूले प्राथमिकता पाउने भनेर भनिरहनु भएको परिप्रेक्ष्यमा प्रधानमन्त्रीको अहिलेको भ्रमणलाई नेपालको दिगो आर्थिक विकासका लागि एउटा महत्त्वपूर्ण अर्थपूर्ण रूपमा हेरिएको छ। र दुवै देशका प्रधानमन्त्रीहरूबीच आज नयाँ दिल्लीमा भएको भेटवार्तापछि केही सम्झौताहरूमा हस्ताक्षर पनि भएका छन्। आर्थिक सम्बन्धी, अर्थतन्त्रको विकास सम्बन्धी केही पुराना सहमतिहरूको कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोर्याइएको छ। आजको बीज टकमा प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा भएका सहयोग सम्झौताहरू, पुराना सम्झौताहरूको कार्यान्वयनका लागि व्यक्त गरिएका प्रतिबद्धताहरू, नेपाल भारत बीचको आर्थिक सम्बन्ध लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व राजदूत डाक्टर शङ्कर शर्मालाई। आउनुहोस्, डाक्टर शर्मालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, अब खास रूपमा अहिले प्रधानमन्त्री भारतको भ्रमणमा हुनुहुन्छ। अब मैले अलिकति अघि उल्लेख पनि गरेँ, भारत व्यापारिक दृष्टिकोणले झन्डै नेपालको एकल साझेदार भयो भने र अर्थतन्त्रका हरेक पक्षसँग, भारतीय अर्थतन्त्रसँग हाम्रो अर्थतन्त्र जोडिएको छ।
हजुर हजुर हजुर, एकदम। हजुर
अहिले केही सम्झौताहरू भए आज नयाँ दिल्लीमा, यद्यपि धेरै कुराहरू चर्चामा आइराखेका थिए।
हजुर हजुर
त्यसमा एउटा डाक्टर साहब, हुलाकी सडक निर्माणमा भारतको सहयोग,
हजुर
यो एउटा अर्थतन्त्रलाई निकै योगदान पुर्याउने महत्त्वपूर्ण विषय हो होइन।
हो हो
अब यसमा तर हरेक विषयमा यहाँ कार्यान्वयनको पक्ष कस्तो हुन्छ भन्ने एउटा प्रश्न छ।
हजुर,
कस्तो लाग्छ डाक्टर साहब आज?
ठिक हो। अब यो एउटा यो परियोजना चाहिँ हामीले एउटा फेल्ड प्रोजेक्ट भन्ने नाम दिए पनि हुन्छ।
हजुर,
जस्तो उदाहरणको लागि अब यो हुलाकी राजमार्गको कुरा गर्दाखेरि मलाई लाग्छ चन्द्रशेखर आउँदादेखिको चर्चा भएको हो, इन्डियाको धेरै लामो।
धेरै लामो समयदेखि हो।
र फेरि हाम्रो तराईको मधेसको बाटो हेर्दाखेरि पनि यो पुरानो चाहिँ तर एकदमै महत्त्वपूर्ण बाटो पनि हो। र त्योभन्दा पनि बढी के भने त्यो बाटो र यता हाम्रो चाहिँ महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गबाट सदरमुकाम जोड्ने बाटोहरू त्यत्तिकै इम्पोर्टेन्ट हुन्। त्यो इम्पोर्टेन्ट हुँदाहुँदै अब भारतीय सरकारले बनाउँछु पनि भनेर भन्यो, तर समयमा सम्पन्न हुन सकेन, धेरै वर्ष बित्यो। म पनि एकचोटि राष्ट्रिय योजना आयोग छोडिसकेपछि पटनामा सबभन्दा पहिलो इकोनोमिक डिप्लोमेसीको मिटिङमा जाने मौका पाएको थिएँ as a civil society member.
हजुर हजुर
र त्यति बेर मैले पब्लिकली नै भनेको थिएँ। के भनेको थिएँ भने भारतले कमिटमेन्ट गरेको हुनाले राष्ट्रिय योजना आयोगले पैसा नराखेकै हो, सरकारले यसमा पैसा नराखेकै हो, तर भारत सरकारले अत्यन्त ढिलो गरिदियो, यो काम हुन सकेन भनेर मैले पब्लिकली भनेपछि यहाँबाट जानुभएका सबै नेपालीले र खास गरी अझ तराईका साथीहरूले निकै ठुलो ताली दिनुभयो।
हजुर।
त्यसपछि बेलुका फेरि इन्डियन अथोरिटिजहरूले मलाई डाकेर अनि सबै अलि बाइल्याटरल एक्सचेन्ज होइन, किन भएन, अरूले पनि त गरिरहेको छैन, नेपालमा तिम्रो आफ्नै पनि काम भइरहेको छैन भन्ने कुराहरू गर्नु। बट एनिवे मुख्य कुरा के हो भने यो एकदमै महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीले के गर्यौँ भने धेरै वर्षदेखि यो भारतले बनाउने भनेर सरकारले पनि पैसा हालेन र भारतले पनि अब बनाउन सकेन भनौँ न, ठेकदार पनि हिँड्यो।
हजुर। हो,
यी सबै कारणले गर्दाखेरि मलाई लाग्छ यो तराईका जनताप्रति अन्याय चाहिँ भएको
अन्याय भएको छ, यो हुनुपर्छ।
छ, हुनैपर्छ।
र अब यो अहिलेको सहमतिले अब यसले गति लिएला भन्ने।
अब यो सहमतिले अब कति छिटो हुन्छ होइन, अब यो अहिले त खालि परामर्शदाताको कुरा गरिरहेको छ, दोस्रो फेजको कुरा गर्ने भन्ने कुरा त भएको थियो होइन, तर त्यो दोस्रो फेजको कुरा त त्यहाँ भएन होइन, अथवा पछि होला
हजुर, हो, दोस्रो फेजको पछि गर्ने भन्ने कुराकानी भयो।
हो भयो। अब त्यस कारण पहिलो फेजको कमसेकम हामीले गर्छु भनेको, भारतले दिन्छु भनेको पैसालाई सदुपयोग गरेर छिटो से छिटो यसलाई चाहिँ उनीहरूको परामर्शदाता पनि आउनु पर्यो, हाम्रो पनि काम गर्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह त्यही हो।
हजुर। अब नेपालका विकास आयोजनाहरूमा जुन भारतको संलग्नता छ त्यसमा आशातीत प्रगति भएन भन्ने गुनासो छ नेपालमा भन्ने भारतीय उच्च नेतृत्व तहबाट पनि भने आएका छन् नि होइन डाक्टर साहब?
हजुर हजुर, हो हो,
यस्तो देखिन्छ होइन?
एकदमै देखिन्छ। किनभने अब भारत हाम्रो नजिकको साझेदार भएको कारणले गर्दाखेरि धेरै कुराहरू हामीले भारतसँग गर्नुपर्ने हुन्छ, चाहे ती लगानीका कुरा हुन्, चाहे ट्रेडका कुरा हुन्, चाहे भारतले दिने परियोजनाहरू हुन्। जस्तो उदाहरणको लागि अब 2002सम्म बिचमा धेरै ग्याप भएको थियो, भारतले नेपाललाई धेरै सहयोग दिएको थिएन बिचमा, पहिला एकदमै धेरै थियो।
हजुर।
त्यसपछि 2002 पछि पहिलोचोटि भारतले चाहिँ नेपालको डेभलपमेन्ट फोरममा यो वर्ल्ड ब्याङ्कले र नेपालले अर्गनाइज गर्ने, जोइन्टली गर्ने मिटिङहरूमा बस्न पनि थाल्यो र त्यही बेलामा केही न केही कमिटमेन्ट पनि गर्ने। हुन त उहाँहरू चाहिँ त्यो मेम्बर चाहिँ अफिसियल मेम्बर होइन, होइन, ओइसिडीको मात्रै बेसिकली अफिसियल मेम्बर हो, तर गर्न थालेर अब बिस्तारै क्रमशः बढ्दै बढ्दै गएको चाहिँ हो।
हजुर।
तर अब गिरिजाप्रसाद कोइराला यो 2006 पछि प्रधानमन्त्री भएपछि इन्डिया गएर रेड कार्पेट welcome भयो, पैसो इन्डियाले यो क्रेडिटहरू पनि दियो, लोनहरू।
हजुर।
त्यो बेलाको पनि पैसा एक तिहाई मात्रै खर्च भएको छ। बाबुराम भट्टराई जाँदाखेरिको दिएको पैसा आजसम्म खर्च हुन सकेको छैन। त्यस्तै थुप्रै पैसाहरू चाहिँ अझै पनि जुन कमिटमेन्ट गरेको छ इन्डियाले, त्यो हामीले त्यसमा चाहिँ अलिकति कन्डिसन पनि छ, हामीले लिनु पनि सकेका छैनौँ भनौँ न एक किसिमले।
हजुर,
तर यो ग्रान्टको रूपमा दिएका परियोजनाहरू पनि अब समयमा र राम्रोसँग सम्पन्न हुनलाई धेरै कठिनाइ भइरहेको देखिएका छौँ। हुन त अब त्यसमा हाम्रो पनि केही समस्या छ, किनभने हाम्रा आफ्नै कार्यक्रमहरू पनि प्रोजेक्टहरू पनि भइरहेको छैनन्। केही दिन अगाडि मात्रै यो चिनले बनाएको यो यहाँको चाहिँ रिङ रोड यति ढिलो किन भन्ने कुरा गर्दाखेरि चिनको मान्छेले पनि के भन्नु पऱ्यो भने 143वटा देशमा हामी काम गर्छौँ, तर 143वटा देशमध्ये सबैभन्दा ढिलो चाहिँ नेपालैमा हुन्छ भनेर भन्यो अरे।
काम गरौँ। हजुर।
अब त्यसको अर्थ सायद हामीसँग पनि केही छ कि होइन समस्या भन्ने कुरा त छ।
परियोजनाहरू
तर तपाईँले भन्नुभएको कुरो ठिक हो, भारतीय परियोजनाहरू पनि एकदमै ढिलो चाहिँ ढिलो भएको छ।
डाक्टर साहबले भन्नुभयो जस्तो परियोजनाहरू ढिलाइ हुनमा नेपाली पक्ष पनि जिम्मेवार छ, किनभने यहाँ हजुर
हजुर हजुर, भारतीयहरूले भित्र डिनरमा बस्दा चाहिँ उहाँहरूले अहिले त्यतैतिर दोष लाउनुहुन्छ हुन त, किनभने अब हामीले पनि कति कुराहरू ल्याप्स होला हाम्रो पनि होइन, तर यसको अर्थ चाहिँ भनौँ न पुस गर्न नसक्ने, डायलग गर्न नसक्ने, फेरि इन्डियाको पनि क्रेडिबिलिटीको रेपुटेसनको कुरा हो नि, आफूले दिन्छु भनेको कुरो समयमा सम्पन्न भएन भने इन्डियाकै पेपरमा निस्क्यो होइन।
हजुर हो हो
अब चाइना के अरे इन्डिया प्रोमिसेस चाइना डेलिभर्स भनेर त इन्डियाकै चाहिँ पत्र पत्रिकामा निस्क्यो होइन आर्टिकलहरू।
हजुर हो।
त्यसमा त्यसलाई पनि सेन्सिटिभ भएर इन्डियाले पनि यसलाई सकेसम्म छिटो अगाडि लाने कोसिस चाहिँ गर्नुपर्छ। हामीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने होमवर्क त गर्नुपर्छ।
अब हाम्रो टेबलमा छलफल गर्ने
हजुर
कूटनीतिक क्षमता र गृह कार्य हरेक अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चमा कमजोर देखिन थालेको हो डाक्टर।
हजुर, एकदमै। अब त्यसको दुई तिनवटा कारण पनि छ। एउटा कारण चाहिँ मुख्य अब अहिले चाहिँ सचिवहरू 4-5 महिना बाहेक एउटा मन्त्रालयमा बस्ने चाहिँ छोडिसके होइन, किनभने 3 वर्षको अवधि होस् अथवा 5 वर्षको अवधि होस्, 5 महिना 6 महिना भएपछि उहाँहरू सरुवा हुने एउटा एभरेजमा त्यस्तो चलन पनि आइसक्यो। अब त्यो मात्रै होइन, सहसचिवहरूको लेभलमा पनि त्यो चलेपछि, सचिव लेभलमा चलेपछि, मन्त्री लेभलमा चलेपछि, सहसचिवको लेभलमा, प्रोजेक्ट चिफको लेभलमा पनि भइसक्यो। अब हामी कहाँ त भैँचालो भन्छौँ अथवा के भन्छौँ, यो इन्स्टिट्युसनल मेमोरी डकुमेन्टेसनहरू राम्रोसँग राख्ने प्रथा पनि छैन।
हजुर,
कति कुराहरू भनौँ न हाम्रो चाहिँ लगानीसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित आजभन्दा 7-8 वर्ष एग्रिमेन्ट भइसकेका कुराहरू पनि हामीले बिर्सिसकेका छौँ, किनभने एकचोटि एग्रिमेन्ट गरेर आएपछि त्यो चाहिँ फेरि त्यसलाई सिरियसली अगाडि लाने चलन भएन। अनि त्योभन्दा पनि बढी एकदमै होमवर्क हुनुपर्छ। जस्तो उदाहरणको लागि भनौँ न, अब अहिले यो भारतमा जाने खास गरी हाम्रो चिया भनौँ, अलैँची भनौँ, यो मेडिसिनल प्लान्ट्स हर्ब्सहरू भनौँ, अदुवा भनौँ होइन, भेजिटेबलहरू भनौँ, यो समस्या भएको त अहिले मात्रै होइन नि, यो त यो भएको त चाहिँ भनौँ न धेरै भइसक्यो।
हो, धेरै भयो। हजुर
र अब हामीले एग्रिमेन्ट पनि गरेका छौँ इन्डियासँग कि हामीले चाहिँ एकदम त्यो सर्टिफिकेसन राम्रो गर्छौँ र भारतको सहयोग पनि लिन्छौँ भने अब त्यो दुइटैमा ग्याप भइरहेछ, त्यो समस्या जहाँको तहीँ छ। त्यस कारण यसलाई चाहिँ मजाले होमवर्क गरेर परराष्ट्र मन्त्री जो भए पनि, सचिव जो भए पनि, प्रधानमन्त्री जो भए पनि यसलाई पर्स्यु गरेर अगाडि लिएर गइरहन सक्यो भने मलाई लाग्छ हाम्रो पनि त्यो बार्गेनिङ गर्ने पावर बढेर जान्छ। होइन भने चाहिँ अब इन्डिया जाने बेला भयो के लिस्ट लिएर जाने भन्यो भने त्यति बेर चाहिँ अनि अलिकति गाह्रो हुन्छ।
हजुर, तल्लो प्रशासनिक लेभल, तल्लो स्तरदेखि गृह कार्य गरेर क्रमिक रूपमा उच्च स्तरमा पुर्याउनु पर्नेमा हाम्रो त्यो अवस्था देखिँदैन, त्यो त्यस किसिमको गृह कार्य देखिँदैन।
हजुर हजुर, हो,
एकैचोटि माथिल्लो स्तरमा कुराहरू राख्दाखेरि ती कार्यहरू कार्यान्वयन हुन सक्दैन।
एकदम ठिक हो। हो, त्यस कारणले अब यो सहसचिवको लेभलदेखि यो नेगोसिएसन हुने, डायलग हुने, आफ्नो एभिडेन्सहरू तयार पार्ने गर्दै लिएर जान सकियो भने अनि मन्त्री स्तरीयसम्म भएन भने अनि प्रधानमन्त्री स्तरीयमा त एउटा पोलिटिकल लेभलको अन्डरस्ट्यान्डिङमा धेरै कुराहरू गर्ने होइन, ढोका खोल्ने चाहिँ बाटो हुनुपर्छ।
हजुर,
सानातिना कुराहरू उठाउने हो होइन, तर मलाई लाग्छ एकदमै प्रधानमन्त्रीकै तहमा यी सबै कुराहरू 17-18वटा कुराहरू लानुभन्दा त्यो 17-18वटा कुरामध्ये 15वटा कुरा त प्रधानमन्त्री जानु अगाडि भइसक्नुपर्छ होइन। बाँकी रहेका गाँठो फुकाउने अथवा सेरिमोनी गर्नुपर्ने कुराहरू होइन, त्यता कुरालाई मात्रै छोडेर जान सक्यो भने त्यस्तो डिसएपोइन्टमेन्ट चाहिँ हुँदैन।
हजुर।
त्यो बानी चाहिँ हाम्रो अलिकति हट्दै गयो, घट्दै गयो।
अब एउटा हाम्रो पद्धति भारतमा गएर केही माग्नुपर्छ भन्ने एउटा सोच पनि रह्यो नि होइन डाक्टर?
हजुर हजुर, एकदमै
अब ठुलो राष्ट्रसँग अब माग्न त अस्वाभाविक हुँदैन, तैपनि एउटा दिगो रूपमा आर्थिक स्थितिलाई मजबुत बनाउने खालका कामहरू भन्दा केही लिने, त्यो आयोजना एउटा लिने भन्ने जस्तोमा गएको जस्तो लाग्दैन डाक्टर साहब।
हो
जस्तो व्यापारमा सहकार्य गरेर उद्योग केही सञ्चालन गर्ने अवस्था आउने अथवा आदि सामान, मुख्य सामान भारतले बनाउने, त्यसका केही पार्टहरू नेपालले बनाउने जस्ता कुराहरूमा यहाँ कहिले पनि ध्यान गएन।
हो,
एउटा योजना माग्ने होइन,
एकदम ठिक हो। अब यो तपाईँले भन्नुभएको कुरामा अब अहिले यसपालिको गत सालको भनौँ न, हामीले चाहिँ नेपालमा भएको लगानी हेर्दाखेरि लगानी पनि झन्डै प्रतिबद्धता 80%ले घट्यो।
घट्यो। हजुर,
अनि इन्डिया चाहिँ भनौँ न नम्बर 1 भइरहने इन्डिया तेस्रोमा झऱ्यो हजुर होइन।
दोस्रोमा झऱ्यो, तेस्रोमा झऱ्यो। हजुर हजुर,
त्यसपछि अब चाइना, युके पछि तेस्रोमा झऱ्यो। यसको अर्थ हामीले के बुझ्नु पर्यो भने इन्डियाको इन्भेस्टमेन्ट हामी कहाँ एकदमै इम्पोर्टेन्ट रहेछ। इन्डिया आएन भने अरू धेरै कन्ट्री पनि त आउने रहन्छन् नि भन्ने कुरा देखियो, किनभने इन्डिया घट्नुको साथसाथै टोटलमा पनि घटेर गयो होइन।
हो,
अब अर्को पनि छ त्यो लगानीको महत्त्व के भने अब हाम्रो व्यापार घाटा अब अहिले झन्डै झन्डै 700 अरब नागिसक्यो। त्यसमध्ये जम्मै जसो घाटा, धेरै जति घाटा त इन्डियासँग हो,
70% जति घाटा भारतसँग।
भारतसँग छ।
हजुर,
भारतसँग भएको घाटालाई परिपूर्ति गर्नलाई त भारतमै एक्सपोर्ट गर्नु पर्यो।
हो,
अब अलिकति सजिलो के हुन्छ भने भारतीय लगानीकर्ता यहाँ आएर तपाईँले भन्नुभयो जस्तो चाहे फाइनल प्रडक्टहरू होस् र इन्डियामा एक्सपोर्ट गर्ने होस्, चाहे चाहिँ भारतीय कम्पनीहरूकै लागि केही कम्पोनेन्टहरू, पार्ट्सहरू, इन्टरमिडिएट प्रडक्ट्सहरू यहाँ बनाएर भारतमा लाने भयो होइन।
हजुर,
त्यस्तो किसिमको हुन सक्यो भने मलाई लाग्छ लगानी पनि बढ्यो, व्यापार घाटा पनि कम भयो। अब यही इन्डियामा यही प्रधानमन्त्री मोदीले उहाँ प्रधानमन्त्री हुनुभएपछि जापानको लागि छुट्टै ठाउँ, चाइनाको लागि छुट्टै ठाउँ इन्भेस्टमेन्टको लागि तय गरिदिनु भएको छ। त्यसको कारणै के हो भने उनीहरूसँग व्यापार घाटा बढ्यो, उनीहरू तिमीहरू नै यहीँ आऊ, तिमीहरू नै यहीँ सामान बनाऊ, यहीँ बेच, अनि अझ सक्यौ भने एक्सपोर्ट पनि गर भनेपछि के हो भने त्यो व्यापार घाटा त घट्यो, आफ्नो मान्छेको इम्प्लोइमेन्ट बढ्यो, ट्याक्स बेस बढ्यो।
हो,
त्यस कारणले हामीले पनि यो अलिकति नयाँ प्रवृत्तिमा अलिकति छुट्टै किसिमको नीतिगत रूपमा छलफल गरेर डिसिजन गरेर यस्ता कुराहरू गर्न सकिएन भने हामी अब रेमिट्यान्समा धेरै आधारित भयौँ, ट्रेड डेफिसिट एकदमै बढ्दै गरेर गयो। अब काठमाडौँको ट्राफिक जाम, पोल्युसनले अर्थ मन्त्रालयलाई त फाइदा दियो, हामीलाई त फाइदै दिएको छ किनभने रेभेन्यू एकदमै धेरै आइरहेछ।
सजिलो रेभेन्यू आयो, दिगो आर्थिक विकास हुने कुरो भएन,
हो हो, तर दिगो आर्थिक विकासमा चाहिँ यसले घाटा नै पार्छ, मद्दत चाहिँ गर्दैन।
घाटा नै पर्छ। अब लगानीमा डाक्टर साहब, जस्तो हरेकचोटि नेपालको उच्चस्तरीय भ्रमण भारतमा हुँदा उद्योगी व्यापारीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरिन्छ।
हजुर
यसपटक पनि प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्दा पनि नेपालको व्यापार घाटाबारे मैले कुरा गरेँ, उद्योग लगानीको लागि आग्रह गरेँ भनेर पत्रकार सम्मेलनमा भन्नुभयो।
हजुर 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 हजुर
तर यहाँ वातावरण त देखिएन नि, होइन? यसरी घटेर जानु त बढेर जानुपर्नेमा डाक्टर साहबले उल्लेख गर्नुभयो जस्तै भारतीय लगानी नआएको खण्डमा हाम्रो एउटा प्रतिबद्धता वैदेशिक लगानी FDI, direct foreign investment आउने जुन भोल्युम छ त्यो घटेर जाने देखियो र उनीहरू नेपालमा लगानी गर्न इच्छुक देखिएनन्।
हो हो
र प्रष्टै छ, उद्योग र उत्पादन क्षेत्रमा यो क्षेत्रमा स्थिति ठिक देखिएको छैन, अर्थतन्त्रमा यसको योगदान घटिरहेको छ।
हो।
यसमा हाम्रो तयारी चाहिँ केही नहुने, आउनुहोस् लगानी गर्नुहोस् भनेर मात्रै नहुने अवस्था रहने, होइन?
अब यो 1990को दशकमा जुन किसिमको आर्थिक सुधार नेपालमा गरियो त्यसपछि थप के पनि भएन।
हजुर
अब त्यही 1990को दशकमा को सुधारको कुरा गरेर अब चाहिँ पुग्दैन, किनभने भारत अहिले दक्षिण एसियामै भनौँ न उदाहरणको लागि भुटान र नेपालमा बाहेक अरू देशमा वैदेशिक लगानी गर्दाखेरि कुनै पनि अफिसमा नगइकन एकैचोटि त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डियामा गए पुग्ने अटोमेटिक रुट भनेर भारतले समेत तयार गर्दैछ।
हजुर, यहाँ हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि म यहीँनिर जोड्छु।
हजुर हजुर हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व राजदूत, अर्थविद डाक्टर शङ्कर शर्मासँग। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा आज हामी खास गरी कुराकानी गर्दैछौँ प्रधानमन्त्री पुष्पकमल दाहालको अहिले जारी भारत भ्रमणको सिलसिलामा नेपाल भारतबीच आर्थिक क्षेत्रको विकासमा, नेपालको अर्थतन्त्रको विकासमा, उद्योग व्यापारको विकासमा हुन सक्ने सहयोग सहकार्य र प्रधानमन्त्रीको भ्रमणको बेला भएका सहमति सम्झौता र अन्य प्रतिबद्धताहरूका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, अर्थविद, पूर्व राजदूत डाक्टर शङ्कर शर्मा। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस् हजुर
जस्तो विश्राममा जानु अगाडि हामी कुराकानी गर्दैछौँ यहाँको उद्योग लगानीको अवस्था र यहाँ बिहोर्नु पर्ने लगानीकर्ताले झन्झट र अहिले घटिरहेको वैदेशिक लगानीबारे डाक्टर साहब।
हजुर हो। अब यो मैले त्यसमा तिनवटा कुरा भनिरहेको थिएँ। अब हामीले चाहिँ सरस्वती हेर्नु पर्यो, दक्षिण पूर्वी एसियामा किन धेरै लगानी आयो, चिनमा कसरी आयो, अब अहिले चाहिँ भारत।
भारत
अब हामीले धेरै टाढा पनि जानु पर्दैन, भारतमा मोदी आउनु भएपछि दुईवटा कुरा गर्नुभयो उहाँले। एउटा चाहिँ के भने यो विश्व ब्याङ्कबाट निस्किने यो वार्षिक प्रतिवेदन एउटा डुइङ बिजनेस भनेर निस्किन्छ, त्यसले चाहिँ प्रत्येक देशलाई एउटा ऱ्याङ्क गर्छ होइन, यसपालि कति ऱ्याङ्कमा पुग्यो भनेर भन्छ।
डुइङ बिजनेस, हजुर हजुर
अनि उहाँ आउनासाथ उहाँले के भन्नुभयो भने हामी एक वर्षमा एटलिस्ट 10 ऱ्याङ्क माथि जान्छौँ, हामी यसमा इम्प्रुभ गर्छौँ, किनभने यो चाहिँ विश्वका मान्छेले हेर्ने क्रेडिबिलिटी देखिने कुरा चिज हो होइन।
हो हो
र उहाँले त्यो गर्नु पनि भयो, एकै वर्षमा 10 अङ्क माथि ऱ्याङ्किङ गयो। अनि दोस्रो कुरा के थियो भने भारतमा यो लगानी गर्दाखेरि धेरै झन्झट छ, चिन जस्तो सजिलो छैन भन्ने हुनाले अहिले भारतमा अटोमेटिक रुट भनेर भनेको छ। यो दर्ता सर्ता के पनि गर्नु पर्दैन, नियम कानुन ऐन देशको छँदैछ, अब के को दर्ता गरिरहने। त्यस कारणले मैले मेरो के अरे भारतको ऐन नियम कानुन बमोजिम यो उद्योग चलाउँछु भनेर दरखास्त हालेपछि त्यो यदि नियम बमोजिमको चाहिँ दरखास्त छ, डकुमेन्ट छ भने सिधै त्यो रिजर्भ ब्याङ्क अफ इन्डियामा जान्छ। त्यहाँ जानुको एउटा कारण चाहिँ के हो भने प्रत्येक वर्ष उसले चाहिँ रिप्याट्रिएसन, यसबाट नाफा कति लान्छ त भन्ने हो।
हजुर, नाफा लाने, हजुर
त्यस कारणले अहिले नेपाल र भुटानमा बाहेक अरू जम्मै जसो देशमा अटोमेटिक रुटहरू पनि भइसक्यो। र वैदेशिक लगानी अहिले भारतमा प्रति व्यक्ति $45, नेपालमा $1.50 होइन।
हजुर हजुर,
त्यस कारणले हामी यो दुइटै कुरामा भारतभन्दा पहिला अगाडि थियौँ, अहिले भारतभन्दा पछाडि भयौँ। त्यस कारणले यस्ता कुराहरूलाई अगाडि बढाउनु त छँदैछ। त्योभन्दा पनि एउटा फन्डामेन्टल नेपाली लगानीकर्ताहरूलाई पनि गाह्रो भइरहेको छ बिजुली बत्ती हो। अब बिजुली बत्ती चाहिँ भनौँ न, अब हामीले साँच्चै भन्यो भने झन्डै झन्डै 10 वर्ष भएछ, यो 2 वर्षमा लोड सेडिङ समाप्त गर्छौँ भनेर सबै ऊर्जा मन्त्रीहरूले आएर भन्नुभयो, मलाई सम्झना छ।
धेरै धेरै
एक दुईवटा मिटिङमा त म पनि गएको छु र कार्ययोजना पनि बनाउनु भएको बेलामा हामीलाई पनि यसो सम्झिनु भएको बेलामा गएको छु, तर यो हुन सकेको छैन।
हजुर,
अब यो दुर्भाग्य हो।
दुर्भाग्य। अब अहिले बिजुली बत्तीकै सन्दर्भमा डाक्टर साहब, नेपालबाट जानु अगाडि नेपालका प्रधानमन्त्रीले पनि उल्लेख गर्नुभएको थियो, अहिले धेरै चर्चामा रहेको बहुचर्चित महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर बहुउद्देश्य परियोजना,
हजुर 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 हजुर
यसमा अब विगतमा भएका जुन यसलाई अगाडि बढाउने विषय थियो त्यसलाई अलिकति द्रुत गतिमा बढाउने, अब सम्झौता त गर्नुपर्ने स्थिति थिएन, एउटा प्रतिबद्धता व्यक्त भयो।
हो हो
कस्तो देखिन्छ डाक्टर साहब यो परियोजना? अब निकै ठुलो र यति ठुलो परियोजना यो क्षेत्रमा जलविद्युतमा नदेखिएको, अब यसले अलिकता गति लिएर नेपालको बारम्बार चर्चामा आइरहेको, सर्वसाधारणले समस्या भोगिरहेको यो पञ्चेश्वर परियोजनाको अब डिपिआर तयार भएको र दुवै देशका ऊर्जा मन्त्रालयले यसमा आफ्नो राय दिन बाँकी भनिएको छ।
हजुर हजुर
के अगाडि बढ्ने देखिन्छ डाक्टर साहब? यो अब धेरै वर्ष अन्यलमा रह्यो र भारतका प्रधानमन्त्री नेपाल आउनु भएपछि यसले केही गति लिएको देखिन्छ, कस्तो देखिन्छ डाक्टर साहब?
हजुर हजुर। अब यसले गति लिनै सक्दैन भन्न त गाह्रो छ, किनभने संसारमा यीभन्दा ठुल्ठुला प्रोजेक्टहरू हो छिट्टै
थ्री गर्जेसहरूले हजुर बनाउन खोज्यो भने नबन्ने कुरो भएन।
हो नबन्ने होइन। र यो अब हामीलाई सम्झना छ, यो सम्झौता भएको बेलामा संसदमा हो हल्ला हङ्गामा भयो, राजनैतिक पार्टीहरू विभाजन भए होइन, र त्यसपछि नेताहरूले प्रधानमन्त्रीहरूले भनेको भाषण गरेको हामीले चाहिँ यसबाट यति खर्ब फाइदा पाउँछौँ भनेर भनेको अब आजसम्म ताजै छ। तर त्यो दुर्भाग्यवश त्यो पनि हुन सकेन। अब यसमा चाहिँ भइसकेको सम्झौता किन अगाडि बढेन, भारतले पनि यसमा किन चाख दिएन, किनभने यो त भारतलाई पनि फाइदा हुने कुरा हो
भारतलाई सिँचाइमा त नेपाललाई भन्दा भारतलाई 14-15 गुणा बढी फाइदा हुन्छ बिजुली आदि आदि भए पनि।
भन्दा भारतलाई बढी हुन्छ होइन हो। त्यस कारणले अब यो के कारणले बनेन, यो किन अगाडि जान सकेन, यदि हामीले त्यो सम्झौता सिरियसली गरेको हो, हामीलाई पनि खर्बौँको फाइदा छ भने हामीले पनि यसलाई चाहिँ सिरियसली पुस गर्नु पऱ्यो।
हजुर
अब यो नेगोसिएसन भन्ने बेलामा पहिला चाहिँ एउटा नर्म्स बनिसकेको छ, बाँडफाँड कसरी गर्ने भन्ने कुराहरू। यसमा पनि अब हामीले अलिकति प्रोएक्टिभ भएर अघि भनेको जस्तो मैले जुन लगानीको कुराहरू गरेँ, जुन एउटा चाहिँ भनौँ न व्यापार घाटाको कुराहरू गरेँ होइन, हामीलाई आवश्यक कुराहरूलाई त हामीले जहिले पनि टेबलमा राखिरहनुपर्छ।
हजुर
त्यसले गर्दाखेरि 2 वर्षमा नहोला, 3 वर्षमा नहोला, 5 वर्षमा त हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले उसले के गर्छ र उसको सङ्केत के हो भन्नुभन्दा हामीले चाहिँ हाम्रै गृह कार्य गरेर हाम्रै एजेन्डाहरू तयार पारेर लिएर जाने र प्रत्येक अब 6 महिना 1 वर्ष कतिमा हुन्छ यस्तो कामहरू चाहिँ अगाडि बढाइरहनुपर्छ, किनभने यसको अर्को अल्टरनेटिभ छैन, घचघचाइरहनुपर्छ।
घचघचाइरहनु पर्यो।
हुन त अब नेपालमा यस्तो छ, अब कुन राजनीतिक पार्टीलाई कति बेर मन पराउने नपराउने भन्ने पनि भारतको मुडमा पनि भर पर्ने कुराहरू हुन्छ होइन।
हजुर
अब त्योलाई पनि हामी छोडेर यसलाई प्राविधिक पक्ष चाहिँ कमसेकम हामी सधैँ तयार हुने र जो प्रधानमन्त्री जो मन्त्री भए पनि आखिर उहाँहरूले एजेन्डा त खोजिहाल्नुहुन्छ होइन, कमसेकम त्यो हाम्रो बटम लाइन चाहिँ हाम्रो यो हो, फाउन्डेसन यो हो भनेर तयार चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ।
हजुर।
अब यसमा चाहिँ जति बेर जाने बेला भयो त्यति बेर मात्रै गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन।
यसमा अब विद्युतकै कुरा गर्दाखेरि नेपालको अहिलेको ऊर्जा सङ्कट समाधानका लागि केही सहयोग गर्नु पर्यो भनेर प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कुराकानी गरे भन्नुभएको छ र त्यसमा अन्तर्देशीय प्रसारण लाइन जुन अहिले ढल्केबार मुजफ्फरपुरका अतिरिक्त अर्को दोस्रो प्रसारण लाइन निर्माणमा भारतले सघाउने भनिएको छ।
हजुर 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 हजुर
यसले नेपालको ऊर्जा सङ्कट अलिकता समाधानतिर जाला। फेरि अब अहिले डाक्टर साहबले अघि हामी प्रसङ्गमा उल्लेख गऱ्यौँ, कतिपय चिज हाम्रै आन्तरिक कारणले पनि हुन सकेका छैनन्, जस्तो ढल्केबारमा आउने बिजुली काठमाडौँमा ल्याउन सक्ने अवस्था छैन।
हजुर हो हो
यस हिसाबले के देखिन्छ डाक्टर साहब, हाम्रो तयारी पनि छैन।
ठिक हो। अब यो 48वटा विद्युतको प्रसारण लाइनहरू जग्गा प्राप्त गर्न नसकेर र यो स्थानीयसँग समस्या परेर अड्किरहेको छ नेपालमा।
हजुर,
अब एउटा मुख्य कारण चाहिँ यो हाम्रो विद्युतको लोड सेडिङ धेरै बढ्नुको कारण एउटा त्यो पनि हो, प्रसारण लाइन पनि हो।
प्रसारण लाइन पनि हो। हजुर,
अब त्यसमा चाहिँ दुईवटा कुरा देखियो। एउटा के भने सबै पोलिटिकल पार्टिजहरू आफ्नो नेतृत्व हुँदाखेरि चाहिँ म 2 वर्षमा बनाउँछु भन्ने, तर अर्को नेतृत्व आउँदाखेरि चाहिँ सहयोग नगर्ने, आफ्नै मान्छेहरूले तल विरोध गरिरहेछन् भने त्यसलाई वास्ता नगर्ने, आँखा चिम्लिदिने।
विरोध गरेर हिँड्ने। हजुर हजुर
अब हामी कहाँ अब यो लोकल इलेक्सन भएर स्थानीय चुनाव भएर अगाडि बढेको भए त्यसले केही मद्दत चाहिँ गर्थ्यो, किनभने लोकल पोलिटिसियनहरूले धेरै यस्ता कुराहरू मिलाउन सक्छन्। तर अब अहिले त्यो पनि नभएको अवस्था र यो माथिबाट पोलिटिकल पार्टीहरूले पनि एउटै भोइसले यो काम गर्नुपर्छ, अगाडि जाउँ भनेर नभनेको हुनाले यो समस्या भइरहेछ। अब अझ मैले सुनेको त गाउँघरमा अझ पोलिटिसियनहरूले उचाल दिएर 1 करोड पर्ने जग्गा छ भने 10 करोड भन्न लाग्दिने, अनि सिडिओलाई पनि गाह्रो पर्ने होइन, इत्यादि कुराहरूले झन् उल्टो प्रभाव परेको जस्तो देखिन्छ।
हजुर
अब यो चाहिँ मैले आएर अहिले के भन्छु भने राजनैतिक समस्यामा गएर अड्कियो यो। तर सरकारले यसलाई चाहिँ एकदमै टप प्रायोरिटी दिएर, मैले एकचोटि योजना आयोगमा हुँदाखेरि अहिलेको समस्या होइन, यो त उहिलेदेखिको हो।
हो
मैले चाहिँ गृहमन्त्रीलाई, अब यो ऊर्जा मन्त्रीले गर्ने होइन रहेछ, गृहमन्त्रीले गर्नुपर्ने रहेछ, ल गृहमन्त्री आएर बोल्नुहोस् कि तपाईँले म चाहिँ सेक्युरिटी दिएर पनि यो बाटो बनाउन लाउँछु, यो ट्रान्समिसन लाउन लाउँछु भनेर भन्न चाहिँ लाएको थिएँ एकचोटि होइन।
हजुर।
अब तर अब हाम्रो समस्या के छ भने त्यो फलोअप नहुने इत्यादि, त्यस कारण एउटा मन्त्रालयले गरेर मात्र नहुने देखियो।
राजनीतिक प्रतिबद्धता चाहियो, त्यो निकै कम छ।
त्यो छैन, त्यो छैन।
त्यो छ र गृह कार्यहरू गर्न नेपालको प्रशासनले गर्नु पर्यो, त्यो पनि निकै कम छ।
हो, त्यो पनि लिडरसिपले अराउनु पर्यो टाइम टाइममा होइन होइन।
दुवै लिडरसिपले अराउनु पर्यो र गर्नु पर्यो।
अब त्यो ग्याप चाहिँ, त्यो डेफिसिट चाहिँ धेरै देखियो।
अर्को अब जस्तो सहुलियतपूर्ण ऋणको कुरा छ नि डाक्टर साहब, अब भारतीय प्रधानमन्त्री नेपाल आउँदा पनि उहाँले 1 खर्बको सहुलियतपूर्ण ऋणको कुरा गर्नुभयो, सदुपयोग हुन सकेन।
हजुर हजुर हो हो
अहिले पनि अब 75 करोड डलरको सहुलियतपूर्ण ऋण भारतले उपलब्ध गराउने भनेर बुँदा नम्बर 2 मा सहमति भएको छ। यसको उपलब्धि नेपालको पक्षमा कति हुन सक्छ? अब विगतमा त देखिएन, अहिलेकै प्रतिबद्धता रह्यो भने यो प्रयोग पनि कति होला भन्ने एउटा ठुलो प्रश्न चिन्ह हुन सक्छ।
हो।
यसलाई सही रूपमा प्रयोग गर्यो भने केही नेपालका उल्लिखित आयोजनाहरू, महत्त्वपूर्ण आयोजनाहरूमा सहयोग पुग्न सक्छ डाक्टर साहब?
म चाहिँ पुग्छ भन्ने पक्षकै हुँ होइन, किनभने अब हामीलाई चाहिँ यो भनौँ न, यो अल्पविकसित देशहरूलाई त जहिले पनि पैसाको खाँचो चाहिँ हुन्छ।
हजुर हो,
तर अहिले एउटा समस्या के भइदियो भने हामी जुनसुकै मन्त्रालयमा गयौँ भने पनि एउटा धेरै जति यो प्रशासनमा बस्नेहरूको र राजनीतिज्ञहरूकै पनि एउटा के भाषा सुनिन्छ भने पैसा हामीसँग प्रशस्त छ भन्ने छ होइन।
हजुर,
त्यसको कारण पनि के हो भने हामीसँग प्रशस्त पैसा भएको होइन कि त्यो भएको पैसा खर्च गर्न नसकेको होइन।
खर्च गर्न
त्यसै कारण हामीले खर्च गर्न साँच्चीकै गर्ने हो भने त यी हुलाकी राजमार्गको कुरा आयो, फास्ट ट्र्याकको कुरा आयो, निजगढ इन्टरनेसनल एयरपोर्टको कुरा आयो, कति ठाउँ छ कति र कति अपर्च्युनिटी छ कति होइन। यो रोजगारीको पनि अवसर छ, लगानीको पनि अवसर छ र हाम्रो चाहिँ पछि हुने आर्थिक वृद्धिको पनि अवसर छ। त्यसै कारण हामीले खर्च गर्न सकेनौँ वास्तवमा। त्यो खर्च गर्न नसकेको आधारमा एउटा चाहिँ डेन्जर के बढिरहेछ भने अब भत्ताहरू सबै बढाइदिने, किसानलाई पनि के अरे भत्ता दिने। अब को किसान, म पनि हुँ किसान हुन त होइन। त्यसै कारणले यो प्रवृत्ति पनि एउटा बढिरहेछ होइन।
नेपालमा प्राय सबै। हजुर,
अब यो चाहिँ नराम्रो प्रवृत्ति हो। आफ्नो लगानी चाहिँ घट्ने, लगानीमा खर्च गर्न नसक्ने हो,
उत्पादन क्षेत्रको लगानी घट्ने, साधारण खर्च बढ्ने र अर्थतन्त्र उपभोगमा बढी जाने, त्यसको कालान्तरमा।
उपभोगमा बढी जाने होइन, बढी हो। त्यो चाहिँ त्यति उपयुक्त होइन, त्यति राम्रो होइन।
हजुर
तर त्यो हुँदाहुँदै पनि म के भन्छु भने हामीले चाहिँ त्यो 750 अहिलेको चाहिँ मिलियन होस्, 75 करोड होस्, पुरानो होस्, हुन त यो भूकम्प पीडित पछिको लागि भनेर भनेको छ। तर अब हाम्रो यत्रो फास्ट ट्र्याकको रोड छ भने हुन त यसमा राजनीति घुसी नै सकेको छ होइन।
हजुर,
यस्ता कार्यक्रमहरू धेरै छन्। धेरै कार्यक्रममा ल अब भारतले नै बनाइदिने, भारतकै इक्विपमेन्टहरू प्रयोग गर्ने होइन। अब यो फेरि सफ्ट लोनमा चाहिँ उनीहरूकै शर्तहरू छन्, कडा हुन्छन् होइन।
यसका शर्तहरू। हजुर हजुर
अब त्यही भए पनि हामीले भनेको कार्यक्रममा हामीले स्वीकृत गरेको प्रोग्राम अनुसार अगाडि जानलाई मलाई चाहिँ त्यति ठुलो बाधा हुनुपर्ने चाहिँ मलाई लाग्दैन। किनभने ती कन्डिसनहरू पनि यस्तो हो कि हामीले भारतीय सामानहरू भारतमा बेचेको सामान के अरे किनेको सामानहरूको प्रयोग गर्ने भन्ने कुराहरू छ, त्यो पनि त्यति ठुलो कुरा हो जस्तो त मलाई लाग्दैन। तर समहाउ अब हामीले त एकचोटि पत्रिकामा आएको थियो, राष्ट्रपतिले गर्नुभएको यो एग्रिमेन्ट पनि बिर्सेछौँ र पछि उही देशले सम्झाउनु परेको थियो हामीलाई होइन।
हजुर,
त्यस कारण अब त्यो भएको कारणले गर्दा हाम्रो प्रोजेक्टहरू पनि तयारी नभएको, नेगोसिएसन चाहिँ बिर्सिने, फलोअप नगर्ने भएको कारणले गर्दाखेरि हामी अलिकति पछाडि हुन सकेन भने हुँदैन, तर त्यसलाई प्रयास चाहिँ गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रयासै सुरु नै नगर्ने प्रवृत्ति।
हो हो
अर्को एउटा अब भारतले दिने थप अनुदान सहयोगबाट दोस्रो अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण, ढिकुर पोखरीमा पोलिटेक्निक इन्स्टिच्युट निर्माण गर्न र हुलाकी मार्गको दोस्रो चरणको पहिलो चरणमा 1 नम्बर बुँदामै सम्झौतामा उल्लेख भयो।
हो।
यी चिजहरू कति महत्त्वपूर्ण छन् अहिले भएको सम्झौतामा?
त्यति अब महत्त्वका त हुन्, नहुने त कुरै छैन, तर हो भइहाल्छ होइन।
काम भयो त केही न केही भइहाल्छ। हजुर,
तर एकदमै ठुलो महत्त्वको होइन। र मैले पनि एउटा के विचार गरिरहेको थिएँ भनौँ त, अब नेपालको पत्र पत्रिका, मिडिया, यो डिस्कसन प्रोग्राममा धेरै ठुलो एक्सपेक्टेसन गरिरहेको हुन्छ भारतबाट, भारत जाने भन्न साथै। तर उहाँ आउनुभएको धेरै भएकै छैन। अब महिना दिन प्लसमा होमवर्क गरेर, तयारी गरेर गएर यी सबै कुराहरू गर्ने भन्ने कुराहरू अलिक गाह्रै हुन्छ।
45 1.5 महिना। हजुर
त्यस कारणले मैले चाहिँ धेरै ठुलो यो उसबाट उपलब्धि हुने चाहिँ मैले लागेको थिएन। खालि के भने अब धेरैले भनिआएको अब हाम्रो चाहिँ नाकाबन्दी भयो, धेरै समस्या भयो भारतसँग, यो चाहिँ एउटा सौहार्दपूर्ण भ्रमण, मित्रतालाई अलिकति बलियो पार्ने भ्रमण मात्रै हो भन्ने मलाई चाहिँ म त्यतैतिर बढी हो भन्ने जस्तो चाहिँ मलाई लागिरहेको छ।
हजुर हजुर। अब यसमा एउटा भारतका प्रधानमन्त्रीले नेपालको विकास प्रक्रियामा सहकार्य गर्न र सघाउन भारत तत्पर छ भनेर भन्नुभएको छ।
हजुर
यसले कस्तो महत्त्व राख्छ डाक्टर साहब? अब भन्न त अब भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्री जाँदाखेरि भन त नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अब आर्थिक विकासको नयाँ थालनी, नयाँ प्रक्रिया सुरु हुने बताउनु भएको छ।
हो। अब यो म त त्यस्तो त देख्दिनँ।
देखिन्छ त्यो?
अब यदि नयाँ प्रक्रियामा जाने हो भने तपाईँले अघि सुरुमा उठाउनु भएको कुराहरू, लगानीको कुराहरू, व्यापारको कुराहरू, व्यापार घाटा घटाउने, नेपालबाट भारतमा भनौँ न अब निकासी बढाउने कुराहरू, भारतको लगानी सकेसम्म नेपालमा ल्याएर यहाँ सामानहरू प्रोडक्सन गरेर भारतमा लाने कुराहरू होइन, यस्ता कुराहरू चाहिँ बढी अलिकति दिगो पनि हुन्छ, यसले अबको दिनमा महत्त्व पाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
अब यो एउटा प्रोजेक्ट दुईवटा प्रोजेक्टको कुरा चाहिँ पहिलो कुरो त एकदमै ढिलो भइरहेछ दुइटै कारणले, अब भारतको कारण पनि होला, हाम्रो पनि अझ ठुलो कारणहरू छ, समयमै हामी जग्गा पनि दिन नसक्ने, कार्यान्वयन गर्नलाई मद्दत गर्न नसक्ने त्यो पनि छ।
हजुर
त्यसमाथि अघि कुरा भए जस्तो कति प्रोजेक्टहरू त हामीले आफैले गर्न सक्ने कार्यक्रमहरू पनि गर्न सकिरहेको छैनौँ।
हजुर।
त्यस कारण त्यो प्रोजेक्टहरू भन्दा पनि मलाई चाहिँ यो लगानी र व्यापारको कुराहरू अलि दिगो रूपमा अगाडि जान सक्यो भने त्यसले बढी फाइदा गर्छ जस्तो मलाई लाग्छ।
अब व्यापार घाटा कम गर्ने भन्ने त कुरो त उठ्यो, तर अब कम त त्यसै हुने कुरा आएन,
हजुर, आउँदैन, हो
अब उत्पादनै छैन हाम्रो, होइन होइन रहेछ।
हजुर, ठिक हो,
त्यसमा भारतले आयुर्वेदिक औषधि जस्तो अहिले कच्चा पदार्थको रूपमा हाम्रा धेरै चिजहरू गइरहेको, त्यसको मूल्य निकै कम हुने र भारतबाट तयारी वस्तुहरू आउँदाखेरि व्यापार घाटा झन्झन बढ्दै गएको परिप्रेक्ष्यमा यो विषय पनि आएको छ नि डाक्टर साहब।
हजुर हजुर, हो हजुर, हो, ठिक। यो तिनवटा म त यही तिनवटा भन्छु। एउटा चाहिँ अघि लगानीको कुरा गर्दाखेरि हामीले भारतकै कम्पनीहरू अथवा चाहिँ अमेरिका, युरोप, बेलायतबाट भारतमा काम गरिरहेका कम्पनीहरूलाई नै फाइदै हुने किसिमले हामीले यहाँ चाहिँ उनीहरूको लागि पार्ट्स, कम्पोनेन्ट्स होइन, अब के के बनाउन सकिन्छ एउटा त्यतातिर हेर्नुपर्ने आवश्यकता छ। त्यो चाहिँ अब अलिकति नयाँ कुरा हुन्छ नेपालको लागि, जुन भारतमा चाहिँ अहिले मेक इन इन्डिया भनेर वास्तवमा त्यही कुराहरू अगाडि बढाइरहेको हो, हामी कहाँ चाहिँ त्यो गरिसकेका छैनौँ।
हजुर हजुर,
दोस्रो कुरो त अब विद्युतै हो। अब विद्युतमा त अब हामीले भनौँ न दुईवटा एउटा पिडिए पनि गरेका छौँ होइन, अब त्यो अगाडि त्यति बढ्न सकेन होइन, यस्ता कुराहरूको बाधा अड्चन।
विद्युतै हो। अहिले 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 पिटिए जुन हाम्रो 2 वर्ष अगाडि भयो, त्यसको कार्यान्वयनमा देखिएका समस्याहरूलाई हल गर्दै जाने भन्ने विषयमा नि कुरा उठ्यो, यद्यपि प्रष्ट भएको छैन।
हजुर हजुर
यो कार्यान्वयन भएको खण्डमा भारतबाट बिजुली आउने त कुरो भयो होइन डाक्टर साहब, तर नेपालबाट बिजुली गएर नेपालले पनि फाइदा लिने र अहिले नेपालको बढ्दो व्यापार घाटा कम गर्नलाई एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष नेपालबाट बिजुली उत्पादन गरेर भारतमा निकासी हुन सक्ने एउटा चाहिँ महत्त्वपूर्ण माध्यम हुन सक्ने भनिएको छ।
हजुर हजुर, पक्कै हो। किनभने अहिले हामी भारतसँग जे कुरा गर्छौँ, अब जति जति जो प्रधानमन्त्री गए पनि त्यहाँबाट बिजुली ल्याउने कुरा गरिरहेछौँ होइन।
ल्याउने कुरा गरेको छ
अब यो लाने कुराहरू पनि नभएको त होइन, तर भएको छ, तर एकदमै ढिलो भयो। भएका कार्यक्रमहरू जस्तो पिडिए पनि अब कार्यान्वयन यसपालि भएन, उनीहरूले एक्सटेन्सन माग्ने भन्ने कुराहरू आइरहेछ। यहाँभित्रको हो, उनीहरूको आफ्नो कम्पनीको कारणहरू पनि होला, अथवा नेपालमा हामीले यति बेर लगानी गरेर सुरुवात गर्नलाई बेला भइसकेको छैन, हामी अझै कुर्छौँ भन्ने पनि बेला त्यो पनि हुनसक्छ।
दुईटा आयोजनाहरूको पिडिए। हजुर,
ती कुराहरूलाई बुझेर हामीले अगाडि लिएर जान सक्नु पर्यो, किनभने गरिसकेका सम्झौता हुन् र यस्तै कुराहरू अरू ल्याएनौँ भने हाम्रो भारतसँगको बजेट घाटा के अरे व्यापार घाटा त कम हुँदैन।
त्यो कार्यान्वयन गरौँ
दोस्रो त्यो भयो।
हजुर,
तेस्रो त अघि हामीले कृषिसँग सम्बन्धित धेरै कुराहरू, सानातिना कुराहरू पनि भन्यौँ, तिनीहरू पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ छन्।
गऱ्यौँ। अब एउटा डाक्टर साहब, जस्तो अब नेपालको हितको कुरा नेपालले नै हेर्नु पर्यो।
हजुर, एकदम हजुर।
अब नेपालले आफ्नो हितका विषयलाई दरिलो रूपमा भारतलाई कति बुझाउन सकेको छ र भारत नेपालको साँच्चै आर्थिक विकासमा होस् भन्ने तर्फ कति उसको सदाशयता देखिन्छ डाक्टर साहब यसमा?
अब हामी गरिब भयौँ, हामी कहाँ समस्या भयो भने त्यो समस्या त भारतमा पनि सर्छ, त्यसको प्रभाव त भारतमा पनि पर्छ होइन।
भारतमा पनि सर्छ,
तर त्यो हुँदाहुँदै पनि विकास त हाम्रै गर्ने हो।
हाम्रै गर्ने
अब जस्तो उदाहरणकै लागि भनौँ न, अब भारतले अहिले त्यत्रो नेपालमा निकासी गर्छ त खुसी नै भइरह होला, तर अब हामीले त्यत्रो आयात गर्छौँ भने हामी त खुसी हुनु नपर्ने हो नि।
हो। हो,
त्यस कारण एउटै चिजले उसलाई फाइदा हुनसक्छ, हामीलाई चाहिँ बेफाइदा हुनसक्छ। हाम्रो होमवर्क हामीले नै गरेर हाम्रो इकोनोमिक स्ट्राटेजी 10 वर्षमा हामी कहाँ पुग्छौँ, भारतको यत्रो समृद्धिबाट हामीले कसरी फाइदा लिन सक्छौँ, चिनको समृद्धिबाट कसरी लिन सक्छौँ भन्ने कुरा त हामी आफैले गर्नुपर्ने कुराहरू हो।
फाइदा लिन्छौँ, चिनको समृद्धिबाट कसरी गर्नु पर्यो, कुरा मात्रै भइरहेछ, काम भएको छैन।
एकदम ठिक हो।
हस् हस् डाक्टर साहब, अब कुराकानी गर्ने विषय त अरू पनि थिए, तर हाम्रो निर्धारित समय सकियो।
हजुर,
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, मलाई पनि अब यहाँसम्म आएर मेरा कुराहरू बाहिर ल्याउने एउटा प्रयास गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।